भाइ
हजुर हजुर,
टाली राम्रो लाउन पर्यो है,
एकदम।
फेरि रिजेक्ट पिस भइदियो भने त फेरि चार तलासम्म भाइले लाउँदैन नि फेरि।
ए ल ओके।
यो चाहिँ हाम्रो टाली लाउनुभन्दा अगाडिको यसलाई के भन्छ अरे भाइ? यसलाई चिपिङ। यो चाहिँ हामीले पहिला पुरानो यस्तो अवस्थाको थियो, यसलाई चाहिँ हामीले चिपिङ गरेर पुरै तोडेर यस्तो बनाइसकेका छौँ, पुरै कोरेर। त्यो चाहिँ हजुरहरू पनि यो ग्रेनाइट मार्बल्स लाउँदै हुनुहुन्छ भने चाहिँ बेलैमा यो पानी नतानिकन फिनिसिङ नगरिकन चाहिँ लाउनु भयो भने चाहिँ मालको पनि सदुपयोग, सिमेन्टको पनि खपत र टालीहरूको पनि राम्रो स्पेस बस्ने रहेछ। यो चाहिँ यो फुटाउनु परेकोले गर्दा पुरै बिग्रिएको जस्तो देखिएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो अवस्थाको चाहिँ जीर्ण अवस्थाको जस्तो बनाइएको छ। यहाँ चाहिँ धमाधम हाम्रो मिस्त्री भाइहरूले काम गर्दैछन्।
त्यो बुढो भिख मागेर खान्थ्यो क्या होइन,
यहाँनिर लगभग लगभग बाथरुमको स्पेस चाहिँ सक्न आँटेका छन्।
खान्थ्यो। अनि हामी त्यो काम गर्थ्यौँ, काम गर्दा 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 गर्दा
लेभलहरू त राम्रो नापिरहेछ नि भाइ,
हेर्नु है, एउटा पनि पानी जम्दैन तपाईँको त।
यो त रेकर्ड बस्छ है अरे।
रेकर्ड बसाउनु राम्रो हुन्छ।
भाइ यो चाहिँ बाथरुम तयारी हुँदैछ। पानी जाने ठाउँ भाइले जुगाड चाहिँ गर्यो, गर्नु चाहिँ काटेको थिएन त्यहाँ।
आइज न आइज, के गर्दैछस् त त्यहाँ?
भाइ राम्रो गरिदिनु पऱ्यो, मैले भाइलाई भिडियो बनाउँदैछु। काम सकेपछि चाहिँ भाइको सट्ट एडिट भएर आउँछ। यो चाहिँ हामीले पुरानो स्टकमा भएको पहिल्यै किनेरको यो ग्राउन्ड फ्लोरको टाली लगाएको छौँ। भाइले नाप्दैछन् त्यहाँ त्यस्तो तरिकाले। भाइको मेहनत छ यो घरको टोयलेट बाथरुम बनाउनमा, राम्रो मेहनत गरेका छन् भाइले। घरको टाइल्स मार्बल ग्रेनाइट बिछाउनु पर्यो भने चाहिँ स्क्रिनमा देखिएको नम्बरमा फोन गर्नुहोला। सिधा भाइले डोर टु डोर हाजिरा गरेर चाहिँ भाइले राम्रो र चिटिक्क परेको बनाइन्छन्। ठेकदारसँग भन्दा पनि भाइसँग सहकार्य गरेर चाहिँ यहाँ टाली लाउनु भयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, होइन भाइ?
एकदम।
भाइको नम्बर भनिदेऊ त।
98 043 76639।
98 043 76639मा चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँहरूको घरमा टाली मार्बल ग्रेनाइट बिछाउनु परेमा चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला।
76639।
भाइले यहाँ चाहिँ राम्रो बनाइदिएको छ। यो चाहिँ सावर कोठा, यो चाहिँ एउटै कोठामा टोइलेट बाथरुम एट्याच गरेर चाहिँ यो टोइलेट बाथरुम फिनिसिङ गर्न खोजिरहेको छौँ हामीले। पहिला यो टोइलेट र बाथरुम चाहिँ अलग अलग थियो, जुन बिचमा चाहिँ पार्टिसन थियो, हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले एउटै ठुलो बनाइदिन खोजेको छौँ। त्यसमा चाहिँ बिछाएको छौँ भने हजुर मैले अहिले अन्तिममा मात्रै हाल्छु। अनि पहिला त्यही अनुसार बनाउनु पऱ्यो नि त, सुरुको अनि अन्तिमको।
के खाना भनेको? ए त्यो भए चाहिँ
तर चाहिँ तिमी त भाइरल हुन्छ नि फेरि। भाइले चाहिँ हाम्रो यस्तो बनाएको छन् ल्याङफ्याङ, यो मान्छे बस्ने खालको अवस्था छैन नि यहाँ त, देखिन्छ त। भाइ यो सेतो लाउनु आउने रहेछ नि त नि। पुसाइ चाहिँ बदिलो हुने भयो। भाइ ट्याक्क मिलाएर है भाइ, ट्याक्क मिलाएर त्यो जुन पानी बग्ने भनेको त्यो अनुसारले ठ्याक्क तिमीले बनाउनु पऱ्यो। टाइल्स चाहिँ यसरी लाउँदैछन् भाइले,
सिमेन्ट हाले।
अलिक पातलो भयो होइन। यहाँ स्लोप त बसेको छ नि भाइ,
एकदम।
नफुटाइ सजिलो तरिकाले ट्याक्क भाइले गर्दै भने चाहिँ गह्रौँ हुन्छ है यो। यो कति केजी जति हुन्छ भाइ यसमा? यहाँ थप सोध है पहिला।
कति दिनुपर्छ दाइ?
हाल हाल।
हजुर।